तपाईँको दिदीलाई त मैले कोठा लिएर राखेँ, कति ठाउँमा नेपालगञ्जमै 3टा कोठा लिएर राखेँ, 3 ठाउँमा कोठा लिएर राखेँ, हलदारपुरमा लगेर 4-5वटा घरमा कोठा लिएर राखेँ, कोठामा पनि टिक्न नसक्ने आइमै हो।
हो, म भन्छु, घरमा तपाईँ घरमा हुनुहुन्थेन, तपाईँ धेरै नबोल्नु, तपाईँ घरमा हुनुहुन्थेन, तपाईँले सत्य तथ्य देख्नु भएको छैन।
अनि तपाईँ चाहिँ घरमा हुनुहुन्छ र तपाईँले देख्नु भएको थियो?
म छु, म गएको पनि हो त्यो घरमा, मैले देखेको पनि हो, मैले सबै सत्य आफ्नो आँखाले देखेको पनि हो। मेरो दिदीलाई कुटपिट गरेको म
अनि तपाईँको दिदी चाहिँ कति कति साल बस्नुभयो र त्यो घरमा, अनि तपाईँ गएर बस्नुभयो, देख्नुभयो भन्नुहोस् त। तपाईँ अहिले कहाँ हुनुहुन्छ? तपाईँलाई
घरमा हुनुहुन्थेन, तपाईँले देख्नु भएको पनि होइन।
हँ? तपाईँको दिदीलाई मैले उपचार गरेन भने तपाईँको घरको स्थिति त त्यो आफूले खान पनि नसक्ने स्थिति थियो। त्यो बेलामा चाहिँ मैले नगरेको भए कसले गरेको थियो? तपाईँको दिदीलाई तपाईँहरूले नै पालेको भए मैले आजसम्म कमाएको पैसा चाहिँ कहाँ लगेर राख्नुभयो? तपाईँको दिदीले कसलाई खुवाउनु भयो? यसको पनि एन्सर दिनुहोस् न।
तपाईँले अहिलेसम्म पाल्नु भएन भनेर मैले भनेको छैन। तपाईँले कसलाई दिनुभयो मलाई थाहा भएन। तपाईँले अहिलेसम्म पाल्नु भएन मैले भनेको छैन। तपाईँले नेपालमा गएर सबैको अगाडि मैले भनेको।
तपाईँले त अघिसम्म त्यही भन्नुभएको थियो, मेरो दिदीले हेरी, मेरो दिदीले हेरी, भिनाजुले हेरेन, यो गरेन त्यो गरेन भन्नुभएको थियो।
तपाईँको मेन भनेको तपाईँको दिदी र तपाईँको बहिनी हो। तपाईँको दिदी र बहिनीले मार्नु खोजेको हो।
अघिसम्म त मैले सुनिरहेको थिएँ, जोइन पो नभएको।
बुढा हो जस्तो लागेन भन्नुभएको छ भाइ, बुढा हो जस्तो लागेन भन्नुभएको छ। तपाईँ बुढा त हो नि, बुढा त हो, तिम्रो भिनाजु त हो
भिडियो।
भिडियो अन गर्नु न, भिडियो अन गर्नु, भिडियो अन गरौँ।
नि। आवाज भिडियो गर्नु त, भिडियो अन गर्नु त तपाईँले।
मेरो भिनाजु नै हो,
यहीँ हेर्नु,
उहाँ परदेशमा बसेर नो कन्ट्याक्टमा बस्नुभएको उहाँहरूले भन्नुहुन्छ कि तपाईँले पिटेको देख्नुभयो, तपाईँले यस्तो आरोप
ल हेर्नु, देख्नुभयो दिदी?
भिडियो लगाउनु न, भिडियो तपाईँ हो कि नै? यहाँ सबैजनाले बुढा होइन बुढा होइन भनिरहेछन्।
दिदी हेर्नु न, यहीँ म फेस देखाइरहेको छु नि।
खै आएन भिडियो।
मैले त यहाँबाट अन गरेकै छु दिदी।
फेरि अन क्यामेरा अन गर्नुपर्छ कि त्यसमा फेरि सुन्नुपर्छ। हेर्नु त,
क्यामेरा अन गरेको छु।
भएन भएन, क्यामेरा अन गर्नु।
यसमा हेर्नुहोस् न,
मैले उहाँलाई केही पनि भनेको छैन, मैले केही पनि भनेको छैन।
ए देखियो,
हाम्रो मेन भनेको
देखियो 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 देखियो
देखियो, म बुढै हो।
देखियो देखियो।
अब उहाँले पनि चिन्नु भयो होला।
बुढा हो कि होइन त मलाई के थाहा भयो। बुढा हो, उहाँकै बुढा हो उहाँ। तपाईँ बोलिराख्नु भएको भिनाजुसँग हो?
भिनाजु नै हो।
ए नमस्ते भन भिनाजुलाई।
नै नै त्यस्तो चाहिँदैन हामीलाई, नमस्ते चाहिँदैन।
नमस्ते मेरो पिताले पनि गर्दैन।
अफ कसरी गर्ने? के अरे, के अरे?
त्यो नै लाग् बोल्नु।
भन्नुहोस् त, अब तपाईँको दिदीलाई औषधि उपचार पुगेन होइन, अनि तपाईँको दिदीलाई चाहिँ मार्न कोसिस गरेको होइन, के को आधारमा तपाईँले गर्नुभयो यो कुरा?
हजुर, मैले गरेँ किनकि मैले।
तपाईँको दिदीलाई त मैले कोठा लिएर राखेँ, कति ठाउँमा नेपालगञ्जमै 3टा कोठा लिएर राखेँ, 3 ठाउँमा कोठा लिएर राखेँ, हलदारपुरमा लगेर 4-5वटा घरमा कोठा लिएर राखेँ, कोठामा पनि टिक्न नसक्ने आइमै हो होइन, कोलपुर लगेर राखेँ।
लागेछ नातिको दिमागमा कता त्यो बाबु मसँग यिनीहरू इन्डियातिर गए, मसँग एक वर्ष सँगै बस्यो, कति हाँसी खुसी थियो, कति उ थियो, आमा भन्ने सधैँ मसँग बस्ने उठ्ने गर्ने।
ए तपाईँलाई छोडिदिएर गएको इन्डिया बुहारीले नातिलाई
हजुर
तपाईँले पाल्नु भएको हो 1-1.5 वर्ष?
हजुर हजुर, एक वर्ष म पोहोर वैशाखबाट अस्तिसम्म मैसँग थियो बाबु।
हजुर। अनि के भन्नुभएको छ सबैजनाले? कोठाको बत्ती किन निभाइदिनु भएको भन्नुभएको रहेछ। अब त्यस्तो कुरा नगरौँ, अहिले यहाँ बत्ती निभाएको कुरा नगरौँ। आमाको चाहिँ के छ कुरा, आमाहरूको पनि कुरा सुनिदिन पर्यो होइन। आमाहरूले साँच्चै नै आफू आमाहरू पीडित हो कि बुहारी पीडित हो कि भनेर चाहिँ मैले तपाईँहरूको चाहिँ दुवै पक्षको कुरा अगाडि लिएर आएको आमा है।
रुने मान्छे पीडित हुँदो रहेछ नानी, तर न आँसु नआउने मान्छे पीडित हुँदो रहेछ कि यो मलाई पुष्टि भयो।
हजुर।
आँसु त मलाई नै आउँछ, आँसु देखा।
दुर्गा घिमिरे हुनुहुन्छ नि, उहाँले के भन्नुभयो भनेपछि मेरो सोसल मिडियामा फोटो आएर मलाई यस्तो गर्नुभयो उस्तो गर्नुभयो, म आत्महत्या गर्छु अब फोटो आयो भने अरे। आज हाम्रो बहिनीलाई आत्महत्या बनाउन बाध्य बनाएर मर्ने स्थितिमा बनाएर छोडेर नहुँदो नहुँदो आरोप लाउँदाखेरि उसको मनमा के बित्यो होला? ऊ मर्दा मर्छु भनेर रुँदै रुँदै मिडियामा आउँदाखेरि के बित्यो होला उसको मनमा, सोच्नु भएको छ? र अर्को कुरा, तपाईँहरू पनि दुधले नुहाएको चाहिँ होइन के कोही पनि। तपाईँको बाउको पनि हेर्नुहोस् कतिवटा घरबार हो, तपाईँको ठुली दिदी सुरक्षा शर्माको पनि हेर्नुहोस् कतिवटा घरबार हो, अनि बल्ल अरूलाई भन्नुहोस्, बुझ्नुभयो?
लाज शरम लाग्दैन? अरूको तपाईँहरूको लोग्ने स्वास्नीको झगडामा माइती कतिवटा के थाहा थियो त माइती गरिब छन् भनेर हेपेको तपाईँले? तपाईँहरूले यिनीहरूलाई जे गरे पनि हुन्छ, जस्तो गरे पनि हुन्छ भनेर यसलाई जे गरेर गर्दा पनि यिनीहरू कोहीले केही गर्न सक्दैनन् भनेर हो धम्की दिएको होइन, मसँग च्यालेन्ज गरेको होइन, आएर तेरो बहिनी लिएर जा भनेर। च्यालेन्ज कस्तो हुँदो रहेछ थाहा भयो अहिले बल्ल। र अर्को कुरा, उसले दबाई खान लाएको सासूजीले भनेको कोही उत्तर, उसले दबाई खान लाएको माइतबाट अरे, हस्पिटल छ कुन दिन कहिले कहिलेबाट औषधि खाएको भनेर, त्यो हस्पिटलले त झुट बोल्दैन होला नि। लाज लाग्दैन झुटो आरोप लाउन? कतिसम्म गिर्न सक्ने है बाबा बाबा, मान्छु मान्छु मैले यतिसम्म गिर्न, आफूलाई त्यस्तो हुँदो रहेछ, त्यस्तो पीडा हुँदो रहेछ। कस्तो पीडा भयो होला हामीहरूलाई, हामी टाढा भएको मान्छेलाई टर्चर दिने, यातना दिने, धम्की दिने लिएर जा भनेर सजिलो छ? गाई बाख्रा हो त्यो लिएर जा भनेर, तिमीहरूले लिएर जा भनेर लिएर जानलाई। अहिले आएर झुटो झुटो केस गर्न, झुटो झुटो बोल्न, पुरो प्रमाणसहित लिएर आओ। त्यतिसम्म पनि प्रमाणसहित तिमीहरूको भोइस, तिमीहरूले गरेको अत्याचार भिडियोसहित आउँदाखेरि पनि अझ तिमीहरू ओभानो बन्छौ, लाज लाग्दैन? र अनि आफ्नो आँसु चाहिँ आँसु, अरूले आँसु झारेको चाहिँ पानी, नाटक, नौटंकी हुन्छ।
यो को सासु हो, को नन्द हो, अथवा यो नारीलाई मसँग सम्पर्कमा ल्याइदिनु होला। किनभने यसरी अब झुन्डेर मर्छु, म बिखाएर मर्छु भनेर यस्ताहरूलाई घुर्क्याउने होइन। र श्रीमान भनाउँदोहरू यदि हेर्न सक्दैन, श्रीमतीको सपोर्ट गर्न सक्दैन, अथवा श्रीमतीले श्रीमती कहाँ छ, श्रीमतीले श्रीमानको सपोर्ट गर्न सक्दैन भने सो त बेड सेयर पनि कहिल्यै नगर्नु। अब यसरी सोसल मिडियामा कराएर रोएर आउने होइन हामी, रोएर आउने होइन हामी, हामी डटेर लडेर खान सक्छौँ। सकिन्छ अनि सकिन्छ भने एउटा घरमा श्रीमान श्रीमती एउटा जोइन्ट फ्यामिली मिलेर बस्ने। सक्दैन भने अहिले सोसल मिडियामा रोएर मलाई बचाइदेऊ अथवा त्यसलाई यसलाई देखाउनको लागि आफू झुन्डेर मर्ने, बिखाएर मर्ने, साना साना बाबु नानीहरूलाई चाहिँ बिचल्ली पारेर मर्नु भनेको यो एउटा यो छोरी मान्छेको कमजोरता हो। यो कमजोरता कहिल्यै नपैलाउनु। त्यस्तो हो भने नि म जमानामा झुन्डेर मरिसक्थेँ होला, जमानामा भिखार। यसले त मार्ने काम गर्छ, यसले सिद्ध्याउने काम गर्छ छोरी। त्यही भएर हामी छोरी मान्छे र सुन, यो सासु भनाउँदी, यो लखौटी नन्द आमाजा भनाउँदीहरू, यो लखौटीहरूलाई नि तँलाई सडकमा ल्याएर तँलाई उत्तानो बनाएर तँलाई अगुल्टो, त्यो रातो अगुल्टो चाहिँ तेरो नि त्यो प्राइभेट पार्टमा चाहिँ घुसार्ने काम चाहिँ म गर्छु। एउटा नारी हो, एउटा नारी हो, तेरो नोकर हुन आएको त सासु बन्छेस्, त आमाजु बन्छेस्, तेरो घर गरेर खा, त नन्द बन्छेस्, तँलाई नकचरी नकचरी समुद्र खोला कहाँ छ यसलाई समातेर लगेर फालिदिइहाल्नु। यस्तो खालको कोही छ परिवारमा भनी। र कोही पनि छोरी मान्छे श्रीमानले हेरेन, पोइले हेरेन, जोइले हेरेन भनेर कहिले पनि म आत्महत्या गर्छु भन्नु तिम्रो कमजोरता हो। तिमीले त्यसलाई मौका दिएको, को मर्यो को मर्यो मै मर्यो, तिमीलाई न्याय दिने कोही पनि छैन। तिमीलाई तिमी मरेको लास डोरी काट्नुभन्दा अगाडि तिम्रो भिडियो खिच्छ, भाइरल टाइरल बनाउँछ। अनि किन उहाँ उहाँ गर्दै रुँदै सोसल मिडियामा आउनु? फुत्त निक्लेर जाऊ, गरेर खाऊ, हात गोडा भाँचिया छ। जहिले दबाबमा, जहिले दबाबमा। अहिले यस्तो यस्तो रोज थापा जस्तो यस्तो नारीको उत्पन्न भएको माटो हो यो। अब पनि तिमीहरू दबाबमा यस्ता खालका सासू नन्द आमाजु ससुरा कोही छ भने यसलाई लगेर सडकमा लगेर त्यो खम्बामा बाँधेर तातो तेल र तातो पानी सिस्नो पानी लगाऊ है, ठाउँ ठाउँमा टोल टोलमा। तर म झुनेर मर्छु, म बिखाएर मर्छु भनेर सोसल मिडियामा उहाँ उहाँ रुँदै नआऊ। आफूले आफूलाई कमजोर नबनाऊ। तिमी छ, संसार छ, गरेर खाऊ, डटेर खाऊ, लडेर खाऊ। सक्छ सक्छ बेड सेयर गर, सक्दैन पर्दैन, निस्केर जाऊ, जाऊ कतै गएर गरेर खाऊ। एउटा छोरी मान्छे भएर एउटा दमदार बन्नुपर्छ, दमदार बन्नुपर्छ। अब सबले भिडियो सेयर गर्नु होला। राम्रो एउटा नारीले नारीको सम्मान गर्न सक्दैन। अब कतिपय ठाउँमा एउटा श्रीमानले एउटा पोइले साथ दिएन भने पनि त्यो नारी कहाँ गएर उभियौँ, कहाँ गएर के हो, कसैको साथ साथ चाहिँदैन। भगवानको साथ, कसैको साथ चाहिँदैन, सत्यताको साथ, धरती आमाको साथ। तिमी इमान्दारपूर्वक हिँड, इमान्दार घाँस खाऊ, इमान्दारको वस्त्र लाऊ, तर कहिल्यै पनि आफूले आफूलाई कमजोर नबनाऊ। तिमी मर्नु, तिमी मर्नु, तिमी सिद्धिनु, आफै सिद्धिनु हो। तिम्रो रमिता हेर्ने मात्रै हो। रमै कठै भएर भने चाहिँ यो भने बाँकी केही पनि रहँदैन। त्यसैले यस्ता शैतानको अगाडि नि डटेर र लडेर गरेर खानुपर्छ। एक दिन त जान परि नै हाल्छ। जान्न जान्न भन्न पाइँदैन, जानै पर्छ। जुन बाटो आथ्यो त्यो बाटो फर्किनै पर्छ। त्यसैले प्लिज कुनै छोरी चेलीबेटी कमजोर भएर तपाईँलाई त्यस्तो दबाब छ, तपाईँ त्यस्तो अन्यायमा छ भने त्यहाँबाट फुत्त निस्किहाल्नुहोस्, त्यहाँ बस्दै नबस्नुहोस्। अब त्यस्तो दबाब, त्यस्तो हिंसा, त्यस्तो त्यसै आएको छ यत्रो सस्ता, त्यसै मैले जन्माएको हो, अनि डोरी लाएर मर्छु भने कसलाई सुनाएको, कसलाई के अरे पर्दैन, मर्ने होइन। मलाई भेट, मलाई भेट। नजिक कार्यालय के छ, गाउँ समाज टोल कस्तो छ, हुन त के गुहानीहरू जम्मै कसैले बोल्ने होइन, केही बोल्ने होइन, लाटाले केरा हेर्दा हेरिदिन्छ। त्यसैले आफूले आफूलाई कमजोर कहिल्यै नबनाएर अन्याय र अत्याचारको विरुद्धमा दरिलो खोडा बनेर आएको छ रोज थापा। त्यस्ताहरूलाई कसरी नाङ्गो झार बनाएर नि तातो फलाम हाल्न पर्ने भनेर राम्रोसँग थाहा छ रोज थापालाई। अब अन्यायमा पर्ने होइन, अन्यायमा पार्ने पनि होइन। आफू रोएर कराएर म मर्छु, झुन्डेर मर्छु, आत्महत्या गरेर कमजोर बनाउँछु नि साना साना बाबु नानीलाई बिचल्ली गर्ने होइन। त्यही छोराछोरीको म भोलि हेर्ला नहेर्ला मतलब छैन, तर म आमा हुँ अथवा म बाउ हुँ, मैले गर्नुपर्छ, यो मेरो ठुलो जिम्मेवारी हो। मैले हरेज खान हुन्न। मसँग जस्तोसुकै कठिनाइ आउँदा पनि मैले बाँच्नुपर्छ भन्ने एउटा हिक्मतका साथ आफ्नो धरतीको आमाको छातीमा कुल्चेर भनेर आफ्नो मेहनत, आफ्नो सङ्घर्षको बाटोमा जानुहोस्। नआत्तिनुहोस्, नआत्तिनुहोस्, आत्तिनु हुँदैन। सुख पाउँदा मात्तिने, दुःख पाउँदा आत्तिने भनेपछि त्यस्तो कोही पनि मिडल अफ the life जिउनु होला। तपाईँहरूको साथमा रोज थापा हिजो पनि, आज पनि, भोलि पनि जन्म जन्माउँछु, तर सत्य हुन पर्यो, गलत हुन भएन। सत्यको लागि तपाईँहरूलाई म काँध थाप्छु, काँध। तपाईँहरू मर्छु भनेर डोरी थाप्नुभन्दा पहिला म मेरो छाती थाप्न त्यहाँ तयार हुन्छु, तर कहिले हरेस खाएर नमर्नु होला।